Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बोल्न चाहनुभएको छ, म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, हाल डेङ्गु रोगको सङ्क्रमणको अवस्था र यसलाई नियन्त्रणका लागि भइरहेको प्रयासहरूका सम्बन्धमा केही जानकारीहरू यस गरिमामय सदन समक्ष राख्न चाहन्छु। डेङ्गु रोग डेङ्गु भाइरसको सङ्क्रमणबाट हुने रोग हो र यो एडिस जातको लामखुट्टेको टोकाइबाट एक सङ्क्रमित व्यक्तिबाट अर्को स्वस्थ व्यक्तिमा सर्ने गर्दछ। नेपालमा 15 वर्ष अगाडि 2061 सालमा चितवनमा पहिलो पटक देखा परेको यो रोगको सङ्क्रमण हाल 56 जिल्लामा देखिसकिएको छ। श्रावण 1 गतेदेखि भदौ 23 गतेसम्मको उपलब्ध जानकारी अनुसार 5095 जना यसको सङ्क्रमणमा देखिएको छ भने विभिन्न जिल्लामा हालसम्म 6 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। डेङ्गु रोगको नियन्त्रण नेपालको लागि मात्रै नभएर सम्पूर्ण विश्वको लागि ठूलो चुनौतीको रूपमा देखा परेको छ। विगत केही दशकदेखि विश्वव्यापी रूपमा डेङ्गु रोगको सङ्क्रमण तीव्र गतिमा बढ्दै गइरहेको छ। बितेको 50 वर्षमा यो रोगको सङ्क्रमण 30 गुणा बढेको पाइन्छ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो रोगको जोखिममा रहेका छन्। 128 भन्दा बढी मुलुकका 3.9 अरब मानिसहरू यस रोगको जोखिमका क्षेत्रमा पर्दछन्। एक अध्ययन अनुसार प्रत्येक वर्ष झन्डै 39 करोड मानिसमा डेङ्गु रोगको सङ्क्रमण हुन्छन् भने 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गर्दछ। यिनै कारणले विश्व स्वास्थ्य सङ्गठनले समेत डेङ्गु रोगको बढ्दो सङ्क्रमणलाई विश्वको लागि 10 प्रमुख स्वास्थ्यका खतरामध्ये एक मानेको छ। साथै वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय आवागमन, व्यापार, बसाइँसराई, जलवायु परिवर्तन, बढ्दो तापक्रम, अव्यवस्थित सहरीकरणले गर्दा आगामी दिनहरूमा यो रोगको थप विस्तार हुने सम्भावना औँल्याएका छन्। यो वर्ष डेङ्गु रोगको सङ्क्रमण विगतका वर्षहरूको तुलनामा झन कडा रूपमा विश्वभरि नै देखिएको छ। उदाहरणको लागि केही एसियाली मुलुकहरूमा यस वर्ष डेङ्गु रोगको सङ्क्रमणको अवस्थालाई हेरौँ। सिङ्गापुरमा 11,000 भन्दा बढी डेङ्गुको बिरामी भेटिएका छन्। बङ्गलादेशमा यस वर्ष 70,000 भन्दा बढी डेङ्गु रोगको बिमारी देखिएका छन्। श्रीलङ्कामा 34,000 भन्दा बढी डेङ्गु सङ्क्रमण छ। थाइल्यान्डमा 55,000 भन्दा बढी यसको सङ्क्रमण देखिएको छ। मलेसियामा 82,000 भन्दा बढी सङ्क्रमित छन्। त्यस्तै फिलिपिन्समा 2,50,000को हाराहारीमा डेङ्गु सङ्क्रमित र 1,000 भन्दा बढीको मृत्यु भएको छ। तर मान्य सदस्यज्यूहरू, हामी कहाँ यो रोग पनि अन्य मुलुकहरूमा जस्तै जटिलतायुक्त डेङ्गु रोग अत्यन्त न्यून रूपमा मात्र देखिएका छन् र मृत्युदर अत्यन्त न्यून रहेकोले नै आपतकालीन अवस्थाको घोषणा गर्न पर्ने हदमा नरहेको कुरा जानकारी गराउन चाहन्छु। माथि प्रस्तुत गरिएका तथ्याङ्कले के छर्लङ्ग पार्छ भने यो रोग नेपालको मात्रै समस्या होइन र साधन स्रोतले सम्पन्न विकसित मुलुकका लागि पनि यो रोग नियन्त्रणमा ठुलो चुनौतीको रूपमा रहेको छ र हाम्रो स्वास्थ्य प्रणाली यस्ता महामारीको कुशल व्यवस्थापन गर्न सक्षम रहेको दृष्टान्त पनि यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालमा लामखुट्टेबाट सर्ने अन्य रोगहरू पनि छन्, जसलाई नेपाल सरकारले पर्याप्त लगानी, प्रभावकारी कार्यक्रम सञ्चालन गरेर नियन्त्रणमा मात्रै ल्याएको छैन, बरु ती रोगहरू छिट्टै निवारण हुने अवस्थामा समेत छन्। उदाहरणका लागि जापानिज इन्सेफ्लाइटिस विरुद्ध निःशुल्क खोप उपलब्ध गराएर यो रोगको सङ्क्रमणलाई न्यून पारेको छ भने यसबाट हुने मृत्युलाई समेत शून्यमा झार्न सफल भएको छ। आजभन्दा 18 वर्ष अगाडि नेपालको 63 जिल्लामा समस्याको रूपमा रहेको र 13% जनसङ्ख्यालाई सङ्क्रमणको जोखिममा पारेको अर्को लामखुट्टेबाट सर्ने रोग हात्तीपाइले रोग विरुद्ध वर्षौं याम औषधि सेवन अभियान सञ्चालन गरेर यो रोगलाई हाल 13 जिल्लामा सीमित राख्न हामी सफल भएका छौँ भने 2% भन्दा कम नागरिक यस रोगको जोखिममा रहेका छन्। त्यस जस्तै कुनै बेला वर्षेनी हजारौँ जनालाई लाग्ने र सयौँको मृत्यु हुने कारण बन्ने औलो अर्थात् मलेरिया रोगको नेपालमा सङ्क्रमण 450को हाराहारीमा झरेको छ भने मृत्यु शून्यमा छ। अब प्रश्न उठ्न सक्छ कि लामखुट्टेबाटै सर्ने त्यति घातक रोगहरू नेपालले सफलतापूर्वक नियन्त्रण गर्न सक्षम हुँदाहुँदै डेङ्गुको प्रकोप किन नियन्त्रणमा आउन सकेन? डेङ्गु रोग नियन्त्रणका मुख्य चुनौती भनेको यो रोगबाट बच्नका लागि हालसम्म कुनै निर्दिष्ट औषधि अथवा पूर्ण रूपमा प्रभावकारी खोप नहुनु नै हो। डेङ्गु रोग नियन्त्रणका लागि एकमात्र प्रभावकारी उपाय भनेको यो रोग सार्ने लामखुट्टेको नियन्त्रण गर्नु नै हो। डेङ्गु रोग सार्ने लामखुट्टेले हाम्रो घर, कार्यालय, विद्यालय, ठुला भौतिक संरचनाभित्र र वरिपरि जम्मा भएको सफा पानीमा फुल पारेर विकसित हुने गर्दछ र रोग सार्ने गर्दछ। डेङ्गु रोगलाई नियन्त्रण गर्नका लागि समुदाय स्तरमा नै व्यापक जनचेतना फैलाई स्थानीय सबै सरोकारवालाहरूको सक्रिय सहभागितामा यो रोग सार्ने लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सञ्चालन नै सबैभन्दा प्रभावकारी र सहज विधि हो र विश्वव्यापी रूपमा यसैलाई नै जोड दिएको पाइन्छ। डेङ्गु रोकथामका लागि हालसम्म भएका प्रयासहरूका बारेमा संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। गत वर्ष डेङ्गु देखिएका स्थानहरूमा सम्भावित प्रकोप न्यूनीकरणका लागि झापा, मोरङ, सुनसरी, चितवन, धादिङ र महोत्तरी जिल्लाहरूमा डेङ्गु रोग नियन्त्रणको प्रभावकारी उपाय लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्न 5 दिने सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गरिएको छ। यस आर्थिक वर्ष 2076-77मा स्थानीय स्तरमा नेपाल सरकारले यही कार्य सञ्चालन गर्नका लागि 85वटा स्थानीय तहमा जम्मा रु 1 करोड 66 लाख रकम र प्रदेशमा डेङ्गु लगायत प्रकोप गराउन सक्ने रोगहरू नियन्त्रण गर्नका लागि जम्मा रु 6 करोड 17 लाख नेपाल सरकारबाट विनियोजित गरी पठाइसकिएको छ। यसरी विनियोजन भएको रकमका अलावा स्थानीय गाउँ नगरपालिकाहरू एवं प्रदेश सरकार समेतले आफ्नै स्रोतबाट प्रभावित स्थानहरूमा जनचेतना अभिवृद्धिका लागि बहुसञ्चार विधि उपयोग गर्दै प्रचार प्रसार गरिरहेको र खोज र नष्ट गर अभियान सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा झापा, मोरङ, सुनसरी, चितवन, धादिङ 6वटा जिल्लाको 9वटा स्थानीय तहहरूमा र 1075 जना सरोकारवाला, जनप्रतिनिधि र सञ्चालन कर्मीहरूलाई डेङ्गु सम्बन्धित एक दिने अभिमुखी कार्यक्रम सञ्चालन गरिएको र अहिले पनि यस प्रकारका गतिविधिहरू विभिन्न जिल्लाहरूमा सञ्चालन भइरहेको छ। डेङ्गुको प्रकोप देखिएको स्थान र देशका विभिन्न स्थानमा रहेका 118 अस्पतालहरूबाट early warning and reporting system मार्फत नियमित रूपमा तथ्याङ्क अद्यावधिक गरी साप्ताहिक रूपमा प्रतिवेदन प्रकाशन गर्ने कार्य नियमित रूपमा भइरहेको छ। डेङ्गु रोग सम्बन्धित विस्तृत जानकारी दिनका लागि भाद्र 27 गते करिब 100 जना पत्रकारहरूको सहभागितामा स्वास्थ्य सेवा विभाग टेकु काठमाडौँद्वारा पत्रकार अन्तर्क्रिया सञ्चालन गरिएको छ। प्रदेश नम्बर 3 र 1 मा फैलिएको डेङ्गु रोगको प्रकोप नियन्त्रणका लागि नियमित रूपमा प्रदेश सम्बन्धित स्थानीय सम्भव भएसम्म जिल्ला स्थित स्वास्थ्य कार्यालय एवं तहसँग समन्वय र सहजीकरण गरिएको छ। गत वर्ष विभिन्न देश, जिल्ला तथा स्थानीय तह र विभिन्न स्वास्थ्य संस्थाहरूको माग अनुरूप डेङ्गु रोग निदानका लागि 11,000 डेङ्गु टेस्ट किट पठाइएको छ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री, स्वास्थ्य सचिवहरू, स्वास्थ्य सेवा विभागका महानिर्देशक, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको निर्देशक तथा शाखा प्रमुखहरू विश्व स्वास्थ्य सङ्गठनबाट डेङ्गु प्रभावित क्षेत्रहरू धरान, विराटनगर, इटहरी, पोखरा लगायत विभिन्न समयमा विभिन्न स्थानमा डेङ्गु रोगको नियन्त्रण गतिविधिको अनुगमन र सुपरिवेक्षण गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सचिवको अध्यक्षतामा मिति 2076 भाद्र 11 मा डेङ्गु रोग सम्बन्धित सरोकारवालाहरू एवं विषय विज्ञहरूसँग छलफल गरिएको छ। त्यस्तै मेरो अध्यक्षतामा 2076 भाद्र 17 मा 97 जनाको सहभागितामा डेङ्गु रोग सम्बन्धी बहुक्षेत्रीय सरोकारवालाहरूसँगको अन्तर्क्रिया छलफल गरी योजना बनाइएको छ। स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रसँग दैनिक रूपमा जिरो रिपोर्टिङ र इन्सिडेन्ट रिपोर्टिङ सङ्कलन गर्नुका अलावा साप्ताहिक रूपमा प्रदेश स्तरमा भए घटेका घटनाहरूमाथि प्रत्यक्ष भिडियो कन्फरेन्स मार्फत छलफल अन्तर्क्रिया सञ्चालन गर्ने कार्य निरन्तर रूपमा जारी रहेको छ। मिति 2076 भाद्र 26 गते काठमाडौँमा विश्व स्वास्थ्य सङ्गठनका डेङ्गु रोग विज्ञहरूसँग स्वास्थ्य पत्रकार समूहको अन्तर्क्रिया सञ्चालन गरिएको। त्यस्तै कार्यक्रमहरू डेङ्गुबाट बढी प्रभावित अन्य दुई स्थान पोखरामा भाद्र 27 र चितवनमा भाद्र 29 गते आयोजना गरिएको छ। मिति 2076 5 27 गते म लगायत सचिव, जनसङ्ख्या स्वास्थ्य राज्य मन्त्री लगायतहरूको उपस्थितिमा उच्च तहका कर्मचारी एवं विज्ञहरू सम्मिलित बैठक बसी डेङ्गु रोग नियन्त्रणका लागि आगामी कार्य दिशा निर्धारण गरिएको छ। यसै दिन स्वास्थ्य क्लस्टरको आकस्मिक बैठक बसी डेङ्गु नियन्त्रणमा सबै संलग्नताका लागि योजना तयार गरी कार्यान्वयन अगाडि बढाइसकिएको छ। केन्द्रीय अस्पताल शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले मिति 2076 भाद्र 17 गतेबाट गरेका थप प्रयासहरू: डेङ्गु हेल्प डेस्कको सञ्चालन, डेङ्गु बिरामी र डेङ्गुसँग जिज्ञासा राख्ने सम्पूर्ण व्यक्तिमा सूचना सम्प्रेषणका लागि सोधपुछ कक्ष स्थापना गरिएको छ। हेल्थ डेस्कमा आउने, हेल्प डेस्कमा आउने र केही शङ्कास्पद बिमारीहरूलाई फिभर क्लिनिकमा पठाउने व्यवस्था गरिएको छ। फिभर क्लिनिक ज्वरो आएका सम्पूर्ण बिमारीहरूको आवश्यकता अनुसार निःशुल्क रगत परीक्षण गरिन्छ। रगत परीक्षणको नतिजा अनुसार आवश्यक व्यवस्थापन गरिन्छ। बिरामीको रक्त परीक्षणको नतिजा सोही दिन उपलब्ध गराउँदै आइएको छ। डेङ्गु बिरामीको व्यवस्थापनका लागि सो सरुवा रोग अस्पतालको आफ्नो 100 बेड मध्ये 20वटा बेड खास रूपमा डेङ्गुका लागि मात्र छुट्याई व्यवस्थापन गरिँदै आएको छ। म यस गरिमामय संसदलाई आश्वस्त पार्न चाहन्छु कि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय, प्रादेशिक र स्थानीय तहका सम्पूर्ण सरोकारवालाहरूसँग निरन्तर समन्वय र सहकार्य गर्दै आइरहेको छ र डेङ्गु रोगको प्रकोप नियन्त्रणका लागि आवश्यक सम्पूर्ण कदमहरू चालिनेछ। यसको प्रकोपलाई नियन्त्रण गर्ने उद्देश्यले निम्नानुसार गतिविधि तत्काल कार्यान्वयन गर्ने र यसको विस्तृत कार्ययोजना तयार पारी सञ्चालन गरिने व्यहोरा माननीय सांसदहरू ज्यूहरू समक्ष र अनुरोध गर्न चाहन्छु। तत्काल सञ्चालन गरिने गतिविधिहरू: डेङ्गुको रोकथामका लागि सबै प्रभावित क्षेत्रहरूमा सबैको साथ डेङ्गुको नाश, हप्ताको एक दिन एक घण्टा हुँदैन कुनै कष्ट, सबैको सहभागितामा लामखुट्टे लार्भा नष्ट अभियान सञ्चालन गरिएको छ। उक्त नाराका साथ सघन डेङ्गु रोग नियन्त्रण घर दैलो अभियान सञ्चालन गर्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सहकार्यमा विद्यालय मार्फत जनचेतनामा अभिवृद्धि गरी डेङ्गु रोग नियन्त्रणमा विद्यार्थी मार्फत खोज र नष्ट गर अभियान, स्थानीय समुदायको संलग्नता अभिवृद्धि गर्नका लागि आवश्यक पाठ्य योजना सहितको निर्देशिका र स्रोत सामग्रीहरू प्रत्येक स्थानीय तहमा सञ्चालित विद्यालयहरूलाई उपलब्ध गराउने, महिला स्वास्थ्य स्वयंसेविका मार्फत डेङ्गु रोगबारे जनचेतना अभिवृद्धि गर्ने कार्यलाई सहजीकरण गर्न आवश्यक शैक्षिक सामग्रीहरू तयार पारी वितरण गर्ने, डेङ्गु रोकथाम नियन्त्रणका लागि निम्न 4 थरीका स्वास्थ्य शिक्षा सूचनामूलक सामग्रीहरू, फ्लायरहरूको निर्माण कार्य अन्तिम चरणमा रहेको र यी सामग्रीहरूको स्थानीय तहसम्म उपलब्ध गराई सूचना सम्प्रेषण गर्ने। 1. आम नागरिकहरूका लागि गर्न हुने र नहुने कुराहरू। 2. बिरामीहरूको हेरचाह सम्बन्धी विवरणहरू। 3. व्यक्तिगत तौरमा रोकथाम तथा बचावटका लागि गर्नुपर्ने कार्यहरू। र 4. डेङ्गुका विषयमा बारम्बार सोधिने आम प्रश्नहरूको जवाब, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स। यसका अलावा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्रले जानकारीमूलक श्रव्य दृश्य सामग्री, भिडियोज तथा लिङ्कहरू निर्माण गरी प्रसारण गर्ने, सूचना प्रसारण, सम्प्रेषण एवं मिडिया इन्टरेक्सनलाई थप घनीभूत बनाउन एक प्राविधिक टोली गठन गर्ने, डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि आवश्यक निर्देशिकालाई वर्तमान परिप्रेक्ष्य अनुरूप परिमार्जन गरी सबै तहका अस्पतालहरूलाई उपलब्ध गराउने, सङ्घ, प्रदेश र स्थानीय तहमा यसको उपयोग बढाउन विशेष कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा सबै प्रदेशहरूबाट डेङ्गु रोगको अवस्था तथा प्रतिकार्यहरूको सूचना सङ्कलन गरी अनुगमन गर्ने र नियमित प्रतिवेदन तयार गरी सरोकारवालाहरू माझ सम्प्रेषण गर्ने, डेङ्गु नियन्त्रण सम्बन्धी गतिविधिलाई विशेष प्राथमिकतामा राखी सम्पूर्ण सामर्थ्य यसको नियन्त्रण तथा रोकथामका लागि उपयोग गर्ने र आवश्यकता अनुसार अन्तर्राष्ट्रिय साझेदारहरू समेत परिचालन गर्ने, जुन परिचालित भइरहेको छ। हाल डेङ्गु रोगको प्रकोपबाट प्रभावित भएका 3वटा प्रदेशहरू सुदूरपश्चिम, 3 नम्बर र गण्डकी प्रदेशमा उच्च स्तरीय विज्ञहरूको टोली परिचालन गरिएको छ। काठमाडौँ उपत्यका भित्रका अति प्रभावित क्षेत्रको नक्साङ्कन गरी डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, शुक्रराज ट्रपिकल अस्पताल, काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय लगायत काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिका तथा सम्बद्ध नगरपालिकाका प्रतिनिधि सम्बन्धित एक कार्यदल गठन गरी रोकथाम कार्य गर्ने। शुक्रराज ट्रपिकल अस्पतालमा भएको बिरामीको अधिक चापलाई व्यवस्थापन गर्न त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, निजामती कर्मचारी अस्पतालमा पनि सेवा विस्तार गर्न समन्वय गर्ने। प्रादेशिक एचइओसीलाई थप सुदृढीकरण गरी विपद तथा महामारीको बेला surveillance situation update and coordination for कन्टाइनमेन्टका लागि हबको रूपमा कार्य गर्न थप सहजीकरण गरी राष्ट्रिय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय एवं सहकार्य गर्न थप मजबुत गर्ने। यसका लागि हाल स्थापना भएका सञ्चालन हुन बाँकी प्रदेशहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 5 नम्बरमा प्रदेशमा यसको यथाशीघ्र स्थापना गर्ने। प्रादेशिक स्वास्थ्य निर्देशनालय र मातहतका स्वास्थ्य कार्यालयहरू मार्फत डेङ्गुको उपचार तथा रोकथाम सम्बन्धित गतिविधिहरू प्रभावकारी रूपमा भए नभएको अनुगमन गर्ने व्यवस्था मिलाउने र अति प्रभावित क्षेत्रहरूमा केन्द्रीय टोली परिचालन गर्ने। विज्ञहरूको सुझाव अनुरूप डेङ्गु निदानमा किटको प्रयोगलाई निरुत्साहित गर्ने, किनभने किटले त्यति पर्फेक्ट रिजल्ट दिइराखेको छैन, त्यति उपयोगी साबित हुन सकेन। सामाजिक सञ्जाल लगायत अन्य सञ्चारहरू माध्यमबाट प्रसार हुँदै आएका सूचनाको ट्र्याकिङ गरी यथार्थलाई पुष्ट्याइ गरी जनमानसमा त्रास कम गर्ने। विज्ञहरूको टोली गठन गरी डेङ्गुबाट भएको भनिएको मृत्यु डेथ अडिट गरिने, स्टडी सार्वजनिक गर्ने, डेङ्गु नियन्त्रण सम्बन्धित विस्तृत योजना तयार पारी आवश्यक स्रोत परिचालन गरी कार्यान्वयन गर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अगाडि बढेको छ। सभामुख महोदय, र यो पछिल्लो 4-5 दिनको रेकर्ड अनुसार डेङ्गुको सङ्क्रमण भएको सङ्ख्या निकै तल घट्दै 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 गइरहेको छ र उक्त रोग चाहिँ के छ भने बिस्तारै बिस्तारै नियन्त्रणतर्फ उन्मुख छ। धन्यवाद।
मान्य सदस्यहरू कसैले प्रश्न सोध्न चाहनुहुन्छ? मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को।